नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
वर्तमान समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने प्रधानमन्त्री ओलीको भनाई, देश जनता विकास र सुशासनका पक्षमा दृढ रहेको दावी।
नेपालले पाएको सार्वभौम क्रेडिट रेटिङले सबैमा उत्साह जागेको अर्थमन्त्री पौडेलको भनाई। नेपालमा लगानीको वातावरण सहज रहेको पुष्टि भएको जिकिर।
मेडिकल व्यवसायी दुर्गा प्रसाईंका समर्थकहरूद्वारा काठमाडौँमा प्रदर्शन, सबै प्रकारका वित्तीय समस्या समाधान गर्दै शासकीय अधिनायकत्ववादको अन्त्य गर्न माग।
चीनद्वारा फ्रान्स, जर्मनी लगायत 29 वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू। व्यापारिक गतिविधिमा संलग्न व्यक्तिहरूका लागि सहजीकरणको लागि यस्तो सुविधा दिएको भनाई।
र ललित स्मृति एन्फा अन्डर 18 युथ लिग अन्तर्गत त्रिभुवन आर्मी क्लब हारबाट जोगियो, एपीएफ क्लबसँग 2-2 गोलको बराबरी। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने दावी गर्नुभएको छ। नेकपा एमालेको उपत्यकाका 3 जिल्लाको कमिटीले शुक्रबार दरबार मार्गमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै ओलीले अहिलेको समीकरणले पुरै समय काम गर्ने स्पष्ट पार्दै कसैले चाहेर हल्लाउन नसक्ने दावी गर्नुभएको। उहाँले अनेक षड्यन्त्र र भ्रम चिरेर आफूहरू विकास, समृद्धि र सुशासनको सङ्कल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ अघि बढेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले अराजकता र अस्थिरताको विपक्षमा रहेर देशमा साम्प्रदायिक सद्भाव कायम गरी आर्थिक समृद्धि ल्याउन सबै लाग्नुपर्ने जोड दिनुभयो। उहाँले कुनै पनि प्रकारको ठगी, तस्करी, भ्रष्टाचार, चरित्र हत्या र अश्लीलता स्वीकार्य नहुने बताउनुभयो। नेपाली जनता आफ्नो गौरव कायम गर्दै समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यलाई पूरा गर्न अघि बढ्ने ओलीले स्पष्ट पार्नुभयो। लोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजवादलाई फाँड्न खोजिएको बताउँदै उनले सार्वभौम जनताको भविष्यलाई सङ्कटमा पार्ने प्रयास गरिएको बताउनुभयो। देश र जनता प्रमुख कुरा भएकोले देश, जनता, विकास र सुशासनको पक्षमा एमाले दृढ रहेको उहाँले बताउनुभयो।
आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देश।
त्यस्तै प्रधानमन्त्री ओलीले कानुन विपरीत अपराध गर्नेलाई अहिलेको सरकारले नछाड्ने बताउनुभयो। आफै सरकारी ठगी गर्ने र मुख छोड्ने अनि अरूलाई गाली गर्ने प्रवृत्ति सह्य नहुने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने बताउनुभयो। उहाँले अहिले कतैबाट पनि सकेसम्म ऋण नलिने र आफ्नो उत्पादन वृद्धि गर्ने नीति लिइने पनि बताउनुभयो। ओलीले देश बनाउने अभियानमा लाग्न र पार्टीभित्र कुनै गुटबन्दी नगरी अगाडि बढ्न एमालेका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। प्रमुख प्रतिपक्ष दलहरूले सरकारको काम कारबाहीप्रति आलोचना गर्दै सडक सङ्घर्षका कार्यक्रमहरू गरिरहेका बेला सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि सडक प्रदर्शनमै उत्रिएको छ। प्रतिपक्ष दलहरूले सडकबाट सरकारको आलोचना गरेको बेला एमाले उनीहरूलाई चुनौती दिने गरी शुक्रबार आफ्नो शक्ति देखाएको छ। जनतालाई डेलिभरी दिन छोडेर सरकार सडक प्रदर्शनमा उत्रिएको भन्दै प्रतिपक्षी दल नागरिक समाजले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार संघीय राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। देशमा देखिएका निराशा चिर्ने र जनतामा उत्साह जगाउने भन्दै एमाले शुक्रबार काठमाडौँ, ललितपुर र भक्तपुरमा उपलब्ध नेता कार्यकर्ताहरूलाई दरबार मार्गमा जम्मा पारेर शक्ति प्रदर्शन गरेको हो। शुक्रबारको सडक प्रदर्शनलाई एमाले जागरण सभा भनेको छ। देशमा केही पनि भएन, नकारात्मक मात्रै छ, राम्रो कुरा केही पनि भएको छैन, देशमा भविष्य नै छैन जस्ता नकारात्मक भाष्यहरू विकसित हुँदै गएपछि आफूहरूले जनतालाई सुसूचित पार्न पनि जागरण सभाको आयोजना गरेर मुलुकमा केही राम्रो हुँदैछ भन्ने सन्देश दिन खोजेको एमाले जनाएको छ। शहीद गेटबाट सुरु भएको एमालेको जुलुस वीर अस्पताल, रत्न पार्क, जमल हुँदै दरबार मार्गमा पुगेर सभामा परिणत भएको थियो। संघीय राजधानीको मुख्य चोक र सडकमा कार्यक्रम गर्दा शुक्रबार दिउँसोभर काठमाडौँ अस्तव्यस्त बनेको थियो। प्रतिपक्षी दलहरूले सरकारका विरुद्धमा सडक आन्दोलन छेडेका बेला सरकारको नेतृत्व गरिरहेको एमाले पनि उनीहरूलाई चुनौती दिने गरी सडकमै उत्रिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गत कार्तिक 10 गते काठमाडौँको भृकुटी मण्डपमा खबरदारी सभाको आयोजना गरेको थियो। सरकारले भ्रष्टाचार र बेतिथीलाई मलजल गरेको भन्दै माओवादी 753 स्थानीय तहमै सरकारका विरुद्धमा प्रस्तुत हुने गरी सडक सङ्घर्षको तयारीमा गरी जुटेको छ। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सडकबाटै सरकारलाई खबरदारी गरिरहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरू पनि बेतिथि र विसङ्गतिका विरुद्धमा सडक सङ्घर्षमै छन्। त्यसबाहेक अन्य राजनैतिक दल र विभिन्न अभियन्ताहरूले पनि सरकारकै विरुद्धमा प्रदर्शन गर्दै आएका छन्। यस्तोमा विपक्षीका आवाज सुनेर त्यसको समाधान खोज्न छोडेर प्रधानमन्त्री केपी शर्मा ओली आफै सडकमा उत्रिएर रोष प्रकट गर्न थालेका छन्।
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, तिर्नु पर्दैन भनेर करार हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी काम भएका हुन्।
पुष्पकमल दाहाल नेतृत्वको सरकारले मुलुकमा देखिएका समस्या हल गर्न नसकेको भन्दै गत असार 31 गते नेपाली काङ्ग्रेससहित साना दलहरूको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली 2/3 बहुमतको शक्तिशाली प्रधानमन्त्री बनेका थिए। तर पदभार ग्रहण गर्दै गर्दा बाचा गरेका कुरा भुलेर केपी ओली प्रतिपक्षीहरूलाई आफ्नो शक्ति देखाउन सडकमा उत्रिएका छन्। सरकारको नेतृत्व गरिरहेका दल सडकमा उत्रिएपछि विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। जनतालाई डेलिभरी दिन छोडेर सरकार सडक प्रदर्शनमा उत्रिएको भन्दै नागरिक समाजले समेत केपी ओलीको आलोचना गरेका छन्।
सत्ता पक्ष पनि आफै हुने, प्रतिपक्ष पनि आफै हुने, सरकारमा बसेर यो प्रदर्शन गर्ने, शक्ति प्रदर्शन गर्ने कुरो यो गम्भीर रूपमा अशोभनीय छ। यो चाहिँ यसले सत्ताको दुरुपयोग गरेर, रिसोर्सेसहरूको दुरुपयोग गरेर यो गरिएको छ। यसले उहाँहरूले थप अराजकताको, अस्थिरताको सिर्जना गर्दै हुनुहुन्छ।
सरकार आफैमा शक्ति हो। संघीय सरकार सहित 7 मध्ये 6 प्रदेशको नेतृत्व काङ्ग्रेस एमाले गरेका छन्। 80% भन्दा बढी स्थानीय तहको नेतृत्व पनि काङ्ग्रेस एमाले गरेका छन्। तिनै तहमा जनताले महसुस गर्ने गरी काम गर्ने हो भने जनता आफै जागरण हुने थिए। तर केपी ओलीले सरकारका माध्यमबाट संसद कब्जा गरेर प्रतिपक्षीहरूलाई त्रसित बनाउन सडक समेत कब्जामा लिन खोजेको भन्दै प्रतिपक्षीहरूले आपत्ति जनाएका छन्। जागरण सभा गर्नका लागि दरबार मार्ग नजिकै खुल्ला मञ्च पनि खाली थियो। त्यहाँ लाखभन्दा बढी मानिस अटाउन सक्ने क्षमता छ। तर एमाले खुला मञ्चमा कार्यक्रम गर्दा सडक अस्तव्यस्त नहुने र प्रभाव नदेखिने भएपछि सडक नै बन्द गरेर शक्ति प्रदर्शन गरेको छ, जसले गर्दा एमाले जनतालाई जागरण गर्न होइन कि विपक्षी दलहरू निरन्तर केपी ओलीका विरुद्धमा उत्रिए उनीहरूलाई सडकबाटै ठिक पार्ने चेतावनी दिन पनि शुक्रबार सडकमा उत्रिएको रूपमा आलोचना भइरहेको छ।
मुलुकमा देखिएको निराशा चिर्ने र उत्साह जगाउने भन्दै सरकारको नेतृत्व गरिरहेको एमाले शुक्रबार काठमाडौँमा जागरण सभाको आयोजना गर्यो।
11 दिन अघि एमाले बागमती प्रदेश इन्चार्ज राजन भट्टराईको नेतृत्वमा जागरण सभा गर्ने निर्णय गरेको थियो। कार्तिक 4 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी ओलीले कम्बोडियामा 32 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको आरोप लगाएका छन्। दुर्गा प्रसाईको उक्त आरोपपछि एमाले नेता राजन भट्टराई जागरण सभाको नेतृत्व लिन छोडेर कम्बोडिया उडेपछि विभिन्न टीका टिप्पणी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कम्बोडियाको स्मार्ट एजियाट टेलिकम कम्पनीमा 32.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको आरोप लागेपछि राजनीति नै तरङ्गित बनेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गत वर्ष नै केपी ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको अभिव्यक्ति दिएपछि यो विषयमा विभिन्न कोणबाट बहस हुँदै आएको थियो। यद्यपि त्यतिबेला केपी ओलीले कम्बोडियामा आफ्नो लगानी गरेको भन्ने कुरा पुष्टि गर्नेलाई लगानी भएको भनिएको 32.5 अर्बमा थप 1000 रुपैयाँ थपेर दिने घोषणा गरेपछि यो विषय सेलाएको थियो। तर यसै साथै फेरि दुर्गा प्रसाईले केपी ओलीले कम्बोडियामा गरेको लगानीको प्रमाण आफूसँग भएको भन्दै केपी ओलीको नागरिकता, हस्ताक्षर, बैंकका केही कागजात समेत सार्वजनिक गरेपछि यो विषय थप पेचिलो बनेको छ। यो विषय सार्वजनिक भएपछि प्रधानमन्त्री केपी ओलीका विरुद्धमा नक्कली हस्ताक्षर र कागजात बनाएर भ्रम फैलाएको अभियोगमा दुर्गा प्रसाईलाई गत मंगलबार प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीले दुर्गा प्रसाईमाथि अनुसन्धान गरिरहेका बेला कतिपयले केपी ओलीमाथि समेत छानबिन गर्नुपर्ने भन्दै आवाज उठाउन थालेका छन्। तर एमाले भने आफ्ना अध्यक्ष र पार्टीप्रति अराजक तत्त्वहरूले अफवाह फैलाइएको भन्दै शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। काठमाडौँको दरबार मार्गमा आयोजित शक्ति प्रदर्शनलाई एमाले जागरण सभाको नाम दिएको छ। यो सभापछि एमाले आफ्नो पार्टीका अध्यक्ष विरुद्ध अफवाह फैलाउने तत्त्वहरूले एमालेको वास्तविक शक्ति देखेको जिकिर गरेको छ। तर सरकारको नेतृत्व गरेको दलले नै तथ्य र प्रमाण जुटाएर दोषीलाई कारवाही गर्न छोडेर भिड देखाउन थालेको भन्दै शङ्का गर्नेहरूलाई थप सुविधा मिलेको छ। कार्तिक 28 गते बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको नेतृत्वमा एमाले काठमाडौँमा जागरण सभा गर्ने निर्णय गरेको थियो। तर मङ्सिर 4 गते दुर्गा प्रसाईले केपी ओलीका विरुद्धमा अभिव्यक्ति दिएपछि भने राजन भट्टराई जागरण सभाको नेतृत्व गर्न छोडेर कम्बोडिया उडे, जसले गर्दा शङ्का गर्नेहरूलाई बल पुगिरहेको छ। एमाले नेताहरूले 12औं आइक्यापको अधिवेशनमा भाग लिन एमालेका राजन भट्टराई सहित अन्य 4 दलका 13 जना प्रतिनिधिहरू पूर्व निर्धारित कार्यक्रम अनुसार नै कम्बोडिया गएको दावी गरेका छन्। तर कम्बोडिया जाने कार्यक्रम तय भइसकेको नेतालाई 10 दिनपछि हुने जागरण सभाको नेतृत्व किन दिएको र जागरण सभा हुने अघिल्लो दिन किन देश छोडेको भन्ने प्रश्नको उत्तर दिन भने एमाले सकेको छैन। केपी ओली दोस्रो पटक प्रधानमन्त्री बन्दा उनका परराष्ट्र सल्लाहकार समेत बनेका राजन भट्टराई विदेश मामिलाका राम्रो ज्ञाता हुन्। मित्र राष्ट्रहरूसँग उनको सुमधुर सम्बन्ध छ। त्यसैले केपी ओलीका विरुद्धमा सार्वजनिक भएका प्रमाणहरूलाई सामसुम पार्नका लागि राजन भट्टराईलाई कम्बोडिया पठाइएको शङ्का विपक्षीहरूले गर्दै आएका छन्।
स्थानीय तहको उपचुनाव हुन लागेको बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रबाट उम्मेदवारी दिएकी राजु कुमारी विकले उम्मेदवारी फिर्ता लिएर नेकपा एमालेलाई सघाउने भएपछि माओवादीलाई धक्का लागेको छ। यति मात्र होइन, उपचुनाव नजिकै जाँदा नेकपा एकीकृत समाजवादीका स्वामी कार्तिक खापर गाउँ कमिटिका नेताहरूले समेत पार्टी परित्याग गरेर एमाले प्रवेश गर्दा नेकपा यसलाई समेतले यस क्षेत्रमा क्षति बेहोर्नु परेको छ। यशोदा भण्डारीको रिपोर्ट।
स्थानीय तहको उपचुनाव हुन लागेको बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दुवै पार्टीले क्षति बेहोर्नु परेको छ। स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका लागि माओवादी केन्द्रबाट उम्मेदवारी दिएकी राजु कुमारी विकले उम्मेदवारी फिर्ता लिएर नेकपा एमालेकी उम्मेद्वार सुलोचना कुमारी भण्डारीलाई सघाउने भएकी छन्। राजु कुमारी विकले आफ्नो उम्मेद्वार फिर्ता दिएर वडा तहसम्म पुगेर एमालेकी उम्मेद्वार सुलोचना भण्डारीलाई जिताउने गरी प्रचार प्रसारमा सँगै हिँडेकी छन्। यसले माओवादी केन्द्रलाई ठूलै धक्का लागेको छ। यता नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि स्वामी कार्तिक खापर गाउँपालिकामा त्यत्तिकै क्षति बेहोर्नु परेको छ। नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेकी जवा शाही चुनाव हार्ने निश्चित जस्तै छ। चुनाव आउन एक साता बाँकी हुँदा एकीकृत समाजवादीका स्वामी कार्तिक खापर गाउँ कमिटिका अध्यक्ष पशुपति रोकाया सहितका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। खापर गाउँपालिका वडा नम्बर 3 जुकोटमा आयोजना गरिएको जनता भेटघाट कार्यक्रममा एमालेका नेताहरूले उनीहरूलाई स्वागत गरेका हुन्। स्थानीय तहको उपचुनाव नजिकिँदै जाँदा माओवादी र एकीकृत समाजवादीका दुवै पार्टीका नेताहरू एमालेका उम्मेद्वारलाई जिताउन लागि पर्दा उक्त स्थानमा एमालेको जित हुने निश्चित जस्तै रहेको एमाले नेताहरूको भनाइ छ। यद्यपि यस क्षेत्रमा एमालेको टक्कर नेपाली काङ्ग्रेससँग हुनेछ।
हामीले यो निर्वाचनलाई नेकपा एमालेको विजयको निर्वाचन बनाउनुपर्छ भन्ने कुरामा हामी एकदम दृढ छौँ र हामी ढुक्क पनि छौँ, निर्वाचन हामीले जित्न सक्छौँ।
सबै ठाउँहरूमा नेकपा एमाले विजय हासिल गर्न सक्ने तयारीका साथ हामी अगाडि बढिरहेछौँ। एक्लै चुनाव लड्नै सक्नुहुन्न नि। अहिले जो तपाईँले अन्य दलहरू भन्नुभएको छ, प्रतिपक्षमा रहनुभएका दलहरू, उहाँहरू एक्लै उभिन सक्ने नै होइन, उहाँहरूको विकल्पै छैन अरूसँग नमिलिकन। जम्मै मिले, त्यो बाँकी रहेको सबै मिले, सबै एकातिर, काङ्ग्रेस एकातिर, नेकपा एमाले एकातिर भयो भने पनि प्रतिस्पर्धा चाहिँ एमाले र काङ्ग्रेसकै बिचमा हुने हो। त्यो अरू साना साना दलहरू एक ठाउँमा मिलेको बिचमा उहाँहरूसँग प्रतिस्पर्धा हुँदैन, उहाँहरूले चुनाव जित्न सक्नुहुन्न एकदमै।
काङ्ग्रेसबाट यस क्षेत्रमा पुतलीसरा शाही उम्मेद्वार बनेकी छन्। काङ्ग्रेस यस क्षेत्रमा जित निकाल्ने सोचमा छ। यसअघि 79को स्थानीय तहको निर्वाचनमा स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्षमा काङ्ग्रेसकै मैना जोशी निर्वाचित भएकी थिइन्। उनको निधन भएपछि यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। काङ्ग्रेस एमाले बीचको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ।
सरकारले सार्वभौम क्रेडिट रेटिङमा नेपालले प्राप्त गरेको सफलताले सरकार, निजी क्षेत्र र सम्पूर्ण लगानीकर्ताहरूका लागि उत्साह सिर्जना भएको जनाएको छ। नेपालले सार्वभौम क्रेडिट रेटिङमा BB- score प्राप्त गर्न सफल भएपछि शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकार, निजी क्षेत्र र सम्पूर्ण लगानीकर्ताहरूका लागि उत्साह सिर्जना भएको र लगानीका लागि अनुकूल स्थान भएको सन्देश गएको बताउनु भएको हो। सार्वभौम क्रेडिट रेटिङलाई विश्वका लगानीकर्ता तथा वित्तीय सेवा प्रदान गर्ने निकायले कुनै पनि मुलुकको लगानीको वातावरण मूल्याङ्कनको आधारको रूपमा लिने उहाँले बताउनुभयो। उहाँले नेपालको सार्वभौम क्रेडिट रेटिङले नेपालको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म प्रस्तुत गरेको र यसले सकारात्मक सन्देश दिएको धारणा राख्नुभयो। सार्वभौम क्रेडिट रेटिङ विगतका तथ्याङ्क विश्लेषणको नतिजा मात्र नभएर भविष्यपरक दृष्टिकोण समेत भएको भन्दै पौडेलले यसले अर्थतन्त्रलाई भावी दिशा र सम्भावनाको आंकलन गर्दै भविष्यमा आफ्नो ऋण दायित्व पूर्ण रूपमा र समयमै भुक्तानी गर्न सक्ने क्षमताको मापन गर्ने उल्लेख गर्नुभयो। नेपालको सार्वभौम क्रेडिट रेटिङमा हाल प्राप्त गरेको नतिजाले नेपाल लगानीका लागि सहज वातावरण भएको स्थापित गरेकाले विदेशी लगानीकर्ताहरूको विश्वास अभिवृद्धि हुने उहाँको भनाइ छ।
आजको यो प्रेस मिटका माध्यमबाट संसारभरि रहेका लगानीकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल साँच्चै नै एउटा लगानीका दृष्टिकोणले सुरक्षित मुलुक हो र यहाँ लगानी गर्नेहरूले चाहिँ के भनेदेखि राम्रो प्रतिफल आर्जन गर्न सक्छन् भन्ने सन्देश म विश्वव्यापी रूपमा पनि प्रसारित होस् भन्ने म चाहन्छु र नेपालमा लगानी गर्नका निम्ति उत्साहका साथ सहभागी हुनुहोस् भनेर संसारभरिको निजी क्षेत्रलाई अनुरोध पनि गर्न चाहन्छु। पोजिसनलाई आउने दिनमा अझ सबल, अझ सुदृढ गर्ने, अझ अनुकूल बनाउने र साँच्ची नै नेपाल एउटा लगानीका दृष्टिकोणले अत्यन्त सुरक्षित र विश्वसनीय मुलुक हो भन्ने त्यो सन्देशलाई स्थायी रूपमा स्थापित गर्ने त्यो प्रयास हाम्रो रहन्छ, सरकारको यो रहन्छ। यिनै कुराहरू यहाँहरूका बिचमा राख्दै यो चाहिँ अघि भन्दै हुनुहुन्थ्यो, राम्रै कुरा त भन्नु होला नि, त्यस तपाईँ सल्लाहकार हुनुहुन्थ्यो भनेर भन्दा राम्रो चिज छ भने त राम्रै भन्नुपर्छ।
उहाँले भावी दिनमा नेपालको पूर्वाधार, पर्यटन, कृषि सेवा लगायतका क्षेत्रका ठूला आयोजनाहरूमा लगानी अभिवृद्धि हुने अपेक्षा गरिएको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूद्वारा काठमाडौँमा प्रदर्शन, सबै प्रकारका वित्तीय समस्या समाधान गर्दै शासकीय अधिनायकवादको अन्त्य गर्न माग। चीनद्वारा फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू, व्यापारिक गतिविधिमा संलग्न व्यक्तिहरूका लागि सहजीकरणको लागि यस्तो सुविधा दिएको भनाई। र ललित स्मृति एन्फा अन्डर 18 युथ लिग अन्तर्गत त्रिभुवन आर्मी क्लब बहारबाट जोगियो, एपीएफ क्लबसँग 2-2 गोलको बराबरी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न माग राख्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले काठमाडौँमा प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको ब्यानरमा प्रसाईका समर्थकले शुक्रबार काठमाडौँको कोटेश्वरमा प्रदर्शनका साथै खबरदारी सभा गरेको हो।
प्रदर्शनमा सहभागीहरूले सम्पूर्ण प्रकारका वित्तीय समस्याहरू समाधान गर्नुपर्ने, सबै प्रकारका भ्रष्टाचार मुद्दाहरू छानबिन गर्नुपर्ने माग राखेका छन्। त्यस्तै शासकीय अधिनायकवाद अन्त्य गर्नुपर्ने, स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ। प्रसाईका समर्थकले प्रदर्शन गर्दा उनी भने प्रहरी हिरासतमा छन्। प्रहरीले प्रसाईलाई मङ्सिर 4 मा पक्राउ गरेर विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। शुक्रबार नै प्रसाईले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दर्ता गराएका छन्। काठमाडौँका मुख्य सडकमा शुक्रबार भएका विभिन्न प्रदर्शनका कारण ट्राफिक व्यवस्थापनका साथै जनजीवन अस्तव्यस्त बन्यो। प्रदर्शनका कारण सडकमा लामो जाम देखियो भने सर्वसाधारणलाई समयमै गन्तव्य पुग्न कठिनाई भयो। प्रदर्शनका कारण दिउँसो त्रिपुरेश्वर दरबार मार्ग लगायतका सडक खण्डमा ट्राफिक डाइभर्सन भएकाले कति सर्वसाधारण हिँडेरै गन्तव्यमा पुग्न बाध्य बने। समय समयमा हुने यस्ता प्रदर्शनमा जनताको मुद्दा उठाउनु भन्दा पनि आफ्नो शक्ति प्रदर्शन गर्ने र जनतालाई दुःख दिने सरकारको प्रवृत्ति झल्किएको छ। यमुना सापकोटाको रिपोर्ट।
यी हुन् कृष्ण भट्टराई। बुटवल घर भई हाल नेपाल मेडिसिटी अस्पतालमा उपचारका लागि आएका भट्टराई बिहान गाडी नपाएर मेडिसिटीबाट हिँडेरै रत्नपार्क आइपुगे। सत्तारूढ दल नेकपा एमालेद्वारा आयोजित सडक प्रदर्शनका कारण शुक्रबार राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। प्रदर्शनका क्रममा मुख्य सडकहरू जाम हुँदा कृष्ण जस्ता कैयौं सर्वसाधारणले दिनभर ठूलो शास्ति भोग्नु पर्यो। बिहान प्रदर्शन सुरु नहुँदै काठमाडौँका रत्नपार्क, दरबार मार्ग, पुतली सडक, भद्रकाली जस्ता क्षेत्रहरूमा गाडीहरूको लामो लाइन देखिएको थियो। सार्वजनिक सवारी साधनको कमी र वैकल्पिक मार्गको अभावले यात्रुहरूलाई थप समस्या भयो। जामका कारण सडक अस्तव्यस्त हुँदा समयमै मानिसहरू गन्तव्यमा पुग्न सकेनन् भने ट्राफिक डाइभर्सनका कारण सार्वजनिक बसहरूको रुट नै फेरिएको थियो, जसकारण दैनिक यात्रा गर्ने यात्रुहरू, विद्यार्थीहरू, अस्पताल गएका सर्वसाधारणहरू, कार्यालय जाने कर्मचारीहरू सबैजना प्रभावित भएका छन्। सार्वजनिक यातायात नपाउँदा कतिपय पैदल हिँडेरै गन्तव्यमा आइपुगे।
म मेडिसिटी हस्पिटलबाट उपचार गरेर आएको होइन। तपाईँको चाहिँ त्यहाँबाट यता गाडी आउनु दिएन क्या। म मेडिसिटीबाट म तपाईँको चाहिँ यहाँसम्म हिँड्दै आएको। म अब यहाँ आएर नयाँ हो, त्यति रुट थाहा छैन, सोध्दै सोध्दै त लगभग 2-2.5 घन्टै लाग्यो होला मलाई। त यो रेली चाहिँ यसरी गर्नु हुन्थेन खास, कि बन्द गरेर गर्नु पऱ्यो कि गर्ने हो भने आम जनतालाई गाह्रो हुन्न नि त। बन्द भनेपछि सबै घर घर बस्छन्, धेरै दुःख छ यसमा त। यो सत्तामा गएको पार्टीले यसरी चाहिँ जनताहरूलाई चाहिँ यस्तो दुःख चाहिँ दिन भएन क्या। कि तपाईँहरूले गर्न हो भने त अब बन्द गरेर गरेर फाइदा छ क्या मेरो विचारमा है। त्यसरी थाहा हुन्छ नि त जनतालाई, अब हिँड्दैनन् भने चाहिँ आज बन्द है भनेपछि उहाँहरूलाई छुट्टी बाटो हुन्छ खुल्ला, त्यो गर्दा चाहिँ उचित होला जस्तो लाग्छ मलाई।
धेरै नै असर परिरहेको छ, किनकि अब हामीहरू भनेको स्टुडेन्टहरू हो है, स्टुडेन्ट अब पढेर 10 बजी जाने ठाउँमा अब 1 बजिरहेको छ, खाना नि खाएको छैन। यस्तो आन्दोलन गर्नुभन्दा मान्छेहरू आफै गरेर सल्लाह गर्नुपर्छ। यस्तो आन्दोलन गरेर केही नै फाइदा हुनेवाला छैन भन्न चाहन्छु म त। यदि हामी जनताहरूलाई दुःख दिनुभन्दा आफै मिलेर गर्दा ठिक हुन्छ।
त्यसो त नेकपा एमालेको मात्र नभई काठमाडौँका सडकमा शुक्रबार दुर्गा प्रसाई समूह र सहकारी पीडित समूहको प्रदर्शन भएको थियो। दरबार मार्गमा नेकपा एमाले जागरण सभा गरेको थियो। त्यस्तै कोटेश्वरमा संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको ब्यानर सहित दुर्गा प्रसाई समूहले प्रदर्शन गरे। यसैगरी सहकारी पीडितद्वारा माइतीघर मण्डलामा प्रदर्शन गरिएको थियो। तर यी तीन आन्दोलन मध्ये नेकपा एमालेको आन्दोलनका कारण सर्वसाधारणले सबैभन्दा धेरै दुःख पाए। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली समूहले गरेको सो आन्दोलनले दरबार मार्गमा सडक नै अवरुद्ध गरी सडकमै मञ्च तयार पारी सभा गरेको थियो, जसलाई सत्ताको आडमा जनतालाई मर्का पार्ने र दुःख दिने काम गरिएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। साथै सरकारमै भएका दल यसरी सडकमा उत्रिँदा सत्ता र शक्तिको दुरुपयोग भएको तर्क दिँदै सीमित व्यक्तिको स्वार्थका लागि सडकमा उत्रिने सरकारले जनतालाई सदैव दुःख दिने बाटो मात्रै अपनाएको आरोप लगाएका छन्।
एकदमै अन्यायपूर्ण जस्तो लाग्छ मलाई, किनभने तपाईँको प्रदर्शन गर्ने त निश्चित ठाउँ छ नि त, सडककै ओगटेर यो जुन सत्ताको आडमा चाहिँ सत्ताको दुरुपयोग गरे जस्तो चाहिँ मलाई लाग्छ होइन। यसले चाहिँ जनजीवनमा एकदम प्रत्यक्ष असरहरू परिरहेछ, जामहरू बढिरहेछ होइन, अस्तव्यस्त भइरहेछ नि त।
उनीहरूको सीमित पार्टीगत उ त हो नि, अरू त केही छैन यसमा। छ त केही पनि भेटिँदैन, किनभने सबै सुरै सुरै रहेछन्। मैले हेरेँ आउँदै त्यहाँबाट हेरेँ भने एकछिन हेरेँ, म त अरू नै धेरै ठुलो ऊ रहेछ कि भने अब आजदेखि अर्काले चलाउनु भएको थियो, आज त्यो भएन।
उनीहरूले एकदम जनसमूह जम्मा गरेर चाहिँ यो गरिरहेछन्। अब त्यो गरेर फाइदा केही छैन, केही जनतालाई दुःख त हुन्छ त। अब बस चल्न दिएको छैन, मान्छे हिँड्न सकेको छैन, गभर्मेन्ट एकदम लुज छ, कुराहरू साध्यै छैन, नैतिकता छैन, ऊ छैन, अनुशासन छैन, अनि कसरी चल्छ देश? गाह्रो छ कि।
सर्वसाधारणहरूका अनुसार जनतालाई सुख र न्याय दिन सरकारमा पुगेकाहरूले उल्टै आफ्नो शक्ति प्रदर्शन गर्न सडक नै कब्जा गरेर जनतालाई दुःख दिने प्रविधि अपनाएका छन्, जसले सरकारप्रतिको जनताको वितृष्णा थप बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सत्तारूढ दल नेकपा एमाले सहित दुर्गा प्रसाईका समर्थक र सहकारी पीडितहरूले शुक्रबार काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, सडकमा प्रदर्शन गरेर सर्वसाधारणलाई दुःख दिने प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो सरकार घटिया सरकार भन्छु म त। यो काम गरेन भने काम गरिरहेछ सरकारले। यसरी जनतालाई सर्वसाधारण सबैलाई दुःख दिइरहेछ, रोडमा जाम गरिरहेछ, उनीहरू आफै सरकारमा छ, आफै आन्दोलनमा उत्रिरहेछ। यो घटिया सरकार भन्छु म। धेरै दुःख भइरहेछ नि, जाम भइरहेछ, जहाँ पाए त्यहीँ जाम छ, जहाँ गयो त्यहीँ जाम छ, जाम खेपिराख्नु परेछ हामीले, एकदमै समस्या भइरहेछ।
हामीले मान्छे त्यो बसको समस्या भयो।
यसमा त अब पहिलो आम जनतालाई दुःख भएको छ, अनि त्यसपछि आफ्नो जरुरी काम पर्दाखेरि जाममा पर्दाखेरि उनीहरूलाई पनि ढिलो भएको छ र एम्बुलेन्स यसले गर्दाखेरि त्यो बिरामी मान्छेहरूलाई पनि गाडी नपाउँदा यसमा अलि समस्या उनीहरूलाई पनि धेरै नै परेको छन् र हामी जस्तो आम विद्यार्थीलाई गाडी नपाएर हिँडेर जानु परेको छ, त्यसमा चाहिँ अलि गाह्रो परिरहेको छ।
एमाले यसरी चाहिँ विरोध प्रदर्शन गर्नुपर्ने आवश्यक पनि छैन, किनभने ऊ आफू नै सरकारमा छ, यो कसलाई देखाएको? हुन त म पनि पहिला पहिला एमाले समर्थक नै हो, म जिल्ला विकास समितिको तनहुँको सदस्य पनि हो एमालेको तर्फबाट। तर जुन यो अहिले एमाले जुन गरिरहेको छ नि, यो चाहिँ मेरो विचारमा उपयुक्त छैन।
यो केपीहरूको लाज शरम पचेको हो कि प्रधानमन्त्री आफै छ देशको कार्यकारी होइन, देशलाई चाहिँ सही दिशामा लाने उसको कर्तव्य हो नि। आफै सरकारमा बसेर जनतालाई बेकुफ बनाउने बाहेक यो काम केही पनि होइन। यो भ्रष्टाचारलाई छोप्ने काम हो, वैधानिक दिनको निमित्त गरिएको प्रदर्शन हो यो। किनभने यो आफैले गरेर सरकारमा दुई तिहाईको सरकार छ, आफैले देशको जनतालाई चाहिँ सेवा सुविधा हरेक काममा चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ आन्दोलनको नाममा जनतालाई बेकुफ बनाउने बाहेक अरू केही काम होइन।
सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने 36 दिनदेखि हिरासतमा छन्। सुरुमा पोखराको सहकारी, त्यसपछि रूपन्देहीको सहकारी प्रकरणमा बयान दिएका रविलाई अब काठमाडौँको सहकारी प्रकरणको अनुसन्धान गर्न ल्याउने भएको छ। यही बीच रवि विरुद्ध चितवनको सहकारी प्रकरणमा समेत जाहेरी परेपछि रविलाई काठमाडौँबाट चितवन लाने सम्भावना छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
7.5को दशा जसरी रवि लामिछानेलाई सहकारी प्रकरणले पिरोलिरहेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले प्रत्यक्ष सहकारी ठगीमा रविको संलग्नता भेटिएन भन्दा पनि रविले सहकारी ठगेका हुन् भनेर दुई ठूला दल उनलाई सहकारी ठग साबित गर्न लागि परेका छन्, जसका कारण कहिले पोखरा कहिले रूपन्देही फेरि पोखरा हिरासतमा पुर्याइएका रवि अब काठमाडौँदेखि चितवन र वीरगञ्जसम्मको हिरासत जाने सम्भावना छ। सुरुमा पोखराको सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान गर्ने भन्दै रविलाई काठमाडौँमा कार्तिक 2 गते पक्राउ गरिएको थियो। सोही रात रविलाई हतार हतार पोखरा पुर्याइयो, जहाँ पटक पटक 4 पटकसम्म रविलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद थप गर्यो। त्यही बीचमा सुप्रिम सहकारी प्रकरणमा रविको संलग्नता छ छैन भनेर जारी अनुसन्धानमा बयान दिन 3 दिन उनलाई रूपन्देही ल्याइएको थियो। यसरी पोखराबाट रूपन्देही ल्याइएका रविलाई बयान सकेपछि रूपन्देहीबाट फेरि पोखराकै हिरासत पुर्याइयो। तर पोखराबाट पनि आज भोलिमै रविलाई स्वर्णलक्ष्मी सहकारी प्रकरणको अनुसन्धान गर्न काठमाडौँ ल्याइने भएको छ। यति मात्रै कहाँ हो र, काठमाडौँ पछि पनि रवि चितवन अनि त्यसपछि वीरगञ्जका सहकारी प्रकरणको अनुसन्धानमा तानिँदै ती जिल्लाका हिरासतमा पुग्ने सम्भावना बढेको छ।
चितवनको सहारा बहुउद्देश्य सहकारीका बचतकर्ताले रविसहित 10 जना विरुद्ध जाहेरी दिएका छन्। यस्तोमा अब रविलाई काठमाडौँपछि चितवन र सम्भवतः त्यहाँपछि वीरगञ्ज लगिनेछ। चितवनका बचतकर्ताले दिएको जाहेरीमा रवि, छविलाल जोशी, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दकी, दीपक थापा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध कारवाही गर्न माग गरिएको छ। सहकारी ठगीका मुख्य आरोपी जीवी राई फरार रहँदा उनका पूर्व बिजनेस पार्टनर द्वय रवि र छवि भने पक्राउ मात्र परेनन्। उनीहरूले जिल्ला जिल्लाका हिरासत बस्दै बयान पनि दिनु परिरहेको छ। असोज 6 गते पक्राउ परेका छवि र त्यसपछि पक्राउ परेका रवि सुरुमा पोखरा, त्यसपछि रूपन्देही हुँदै काठमाडौँमा अघिपछि बयान दिँदैछन्। काठमाडौँमा बयान सकेर छविलाई पोखरा फर्काइँदैछ भने रविलाई पोखराबाट काठमाडौँ ल्याइँदैछ। यसरी घरि पोखरा, घरि रूपन्देही अनि काठमाडौँ ल्याइँदै गर्दा सहकारी प्रकरणले रविलाई निकै तनाव दिएको छ। यता रवि पक्राउ परेको दिनदेखि नै उनको रिहाईको माग गर्दै सडक सङ्घर्षमा रहेको रासोपाले अहिले भने आन्दोलन छाडेको छ। सडक आन्दोलन छाडेर रासोपा आसन्न उपनिर्वाचनको प्रचारमा जाने निर्णयमा पुगेको छ। उपनिर्वाचनका 42 मध्ये 26 स्थानीय तहमा उम्मेदवारी दिएको रासोपाले उपनिर्वाचन उपयोग गरेर सरकार विरुद्ध आन्दोलित भइरहने बताएको छ। तर सभापति रवि पक्राउ परेदेखि नै सरकारले उनी विरुद्ध प्रतिशोध साधेको आरोपसहित आन्दोलन थालेको रासोपाको आन्दोलन बिस्तारै सुस्ताउँदै गएको थियो। यस्तोमा आसन्न उपनिर्वाचन रासोपालाई सुस्ताएको आन्दोलन बिसाउने विकल्प बनेको छ। सहकारी ठगी प्रकरणमा 36 दिनदेखि रवि हिरासतमा रहँदा रासोपाले अहिलेसम्म कार्यवाहक सभापति पनि तोक्न सकेको छैन। जबकि पार्टीका गतिविधि सम्हाल्न शीर्ष नेतृत्व नहुँदा दलहरूले कार्यवाहक तोक्ने चलन छ, तर रासोपामा कार्यवाहक सभापति तोकिएका छैनन्। यस्तोमा रविले नै प्रहरी हिरासतबाटै रासोपा चलाइरहेका छन्। तथापि रासोपाका दुई उपसभापति मध्ये पहिलो नम्बरका डीपी अर्याल र दोस्रो नम्बरका डाक्टर स्वर्णिम वाग्ले कार्यवाहक सभापतिको दौडमा छन्। डीपीले हालैमा रवि जिउँदो रहेसम्म उनी नै पार्टी सभापति हुने भनेर अभिव्यक्ति दिएका कारण उनले कार्यवाहक सभापतिको दौड छाडेको आशंका गरिएको छ। तर स्वर्णिमले यसबारे कुनै अभिव्यक्ति नदिँदा रासोपामा अबको कार्यवाहक स्वर्णिम हुने आंकलन गरिएको छ। तथापि रासोपाले यसबारे आधिकारिक रूपमा केही जनाएको भने छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सिन्धुलीको ग्रामीण बस्तीमा घरका छाना जस्ता पाता, टायल र ढुङ्गाले विस्थापित गरेसँगै यस क्षेत्रका खरबारी बेकामे भएका छन्। विशेष गरी गाई वस्तुलाई खुवाउनका लागि घरको छाना छाउनका साथै उनी उत्तिकै महत्वका साथ खरिद गरिएका खरबारी अर्थात् खोरिया अहिले बेकामे हुन गइरहेको छ। सिन्धुलीबाट यमचौला गाईको रिपोर्ट।
सिन्धुलीको ग्रामीण बस्तीमा केही वर्ष पहिलासम्म निकै महत्वका साथ खरिद गरिएका खरबारी अहिले उपयोगविहीन जस्तै भएका छन्। कुनै समय एक घर एक खरबारी अनिवार्य जस्तै भई खरिद गरिएका खरबारी अर्थात् खोरिया अहिले उपयोगविहीन भएका हुन्। कलिलो खरलाई घाँसका रूपमा र सुकेको खरलाई घरको छाना छाउन प्रयोग गरिँदै आएकोमा अहिले पशुपालन गर्नेको संख्या न्यून हुँदा र खरका छाना पनि विस्थापित हुँदा उत्पादित खर त्यसै खेर जाने गरेको स्थानीय बताउँछन्। गाउँ छाड्ने बढ्दा पशुपालन गर्ने घटेको र अधिकांश ग्रामीण बस्तीका घरहरू जस्ता टाइल र ढुङ्गा लगायतले छाउने गरेकाले खरको प्रयोग हुन छाडेको स्थानीय बताउँछन्।
पहिला पहिला अब जम्मै छानाको रूपमा प्रयोग गरिन्थ्यो, खर अब छाना छाइन्थ्यो हुन्थ्यो। अहिले जम्मै जस्ताहरू यस्तो अब ढुङ्गा टाइलको अब बढी प्रयोग हुन्छ र त्यस हुनाले घाँस प्रयोगमा खासै नभएको कारणले जस्तै गाउँघरमा अब बाख्रा फार्महरू बाख्रा पालनको लागि केही प्रस्तुत गरेर अनि घाँसहरूको प्रयोगमा ल्याउन सकिन्छ भन्ने यस्तै छ।
अहिले अब बस्ती त्यति पाल्दैन, जनसङ्ख्या नै कम छन्, त्यही भएर अब घर छाउनलाई टिनले छाउँछन्, त्यस्तै छ।
ग्रामीण बस्तीका सर्वसाधारणलाई खरको छानाले दिइरहेको हैरानीलाई जस्ता पाता, टाइल र ढुङ्गाको छानाले मुक्ति दिलाएकोमा भने उनीहरू खुसी भएका छन्। यद्यपि अहिले निर्माण भएका पक्की घरको र जस्ता टाइल र ढुङ्गाले छाएका घरको छानाको तुलनामा ढुङ्गा माटोले बनी खरले छाएको घरमा गर्मीमा चिसो र जाडोमा तातो हुने गरेको स्थानीयको भनाइ छ। जे होस्, हावाहुरीको समयमा छाना जोगाउनेदेखि 2-3 वर्षमा छाना छाउन हैरानी खेप्दै आएका उनीहरू खरको छाना विस्थापित भएकोमा खुसी देखिए पनि त्यसबेला खरबारी खरिदमा लगाएको लगानीको प्रतिफल नआउँदा भने उनीहरू दुखी हुने गरेका छन्।
गाउँतिर चाहिँ पहिला पहिला खरको छानो हुन्थ्यो, ढुङ्गा माटाको गाह्रो हुन्थ्यो, खरको छानो हुन्थ्यो। आफ्नो खरखोरियो नहुँदा नि जङ्गलमा गएर ल्याएर गाउँतिर बेसाएर खोजेर अर्मो पर्मो ऐँचो पैँचो गरेर ढुङ्गा माटाको घरलाई खरको छानो लाइन्थ्यो। कति तातो न्यानो हुन्थ्यो। अहिले अब जस्ताको छानो छ, सिमन्टीको गाह्रो छ, कस्तो चिसो।
कस्तो जाडो हुन्छ, कति रोग लाग्छ, पहिला कस्तो तातो न्यानो थियो।
तिनै तहका सरकारले खरका छाना विस्थापित गर्ने कार्यक्रम ल्याउनुका साथै सर्वसाधारणलाई पनि आर्थिक हिसाबले छाना परिवर्तन गर्न सक्ने हैसियतमा पुगेपछि जिल्लामा बिस्तारै खरका छाना विस्थापित हुँदै गएका हुन्। यसरी छाना विस्थापित हुँदा प्राकृतिक विपत्ति जस्तै हावाहुरीले छाना उडाउने, आगलागी हुने जस्ता समस्याहरू भने निराकरण हुँदै गएको जिल्लाका जानकारहरू बताउँछन्। तथापि किसानको क्षेत्रबाट त्यस क्षेत्रमा भएको लगानीको प्रतिफल आउने गरी खर तथा बाबियोलाई कागज बनाउने कच्चा पदार्थको रूपमा प्रयोग गर्दा राम्रो हुने पूर्व शिक्षक चूडामणि देवकोटा बताउँछन्।
यो बाबियो अथवा खरको उपयोग पहिले पहिले घर छाउनमा गरिन्थ्यो। अब घर छाउने कुराहरू अहिले जस्ता टाइल इत्यादि चिजहरूले विस्थापित गर्दै गए, त्यसैले त्यो उपयोगविहीन हुन थालेको छ। घाँसमा मात्र प्रयोग भएको छ। त्यसको सही प्रयोग चाहिँ राज्यले गरिदिएदेखि जनताहरूले पनि त्यसबाट उपलब्धि प्राप्त गर्न सक्थे, आयको स्रोत बन्ने।
त्यसबेला घाँस र खरको महत्व रहेकाले जिल्लामा अन्न उत्पादन हुने उर्वर जमिन जस्तै खर पाखालाई पनि सर्वसाधारणले उत्तिकै लगानी गरी खरिद गरेका जानकारवाला बताउँछन्। त्यसैले सर्वसाधारणले त्यो बेलाको लगानी सदुपयोग हुने गरी यस्ता वस्तुलाई राज्यले कच्चा पदार्थको रूपमा प्रयोग गर्न सक्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
बौद्धमार्गी गुरुङ समुदायको मौलिक पहिचानको संरक्षण गर्न गुरुङ बुद्धिज्म परिषद नेपालको गठन हुने भएको छ। गुरुङ समुदायको मौलिक संस्कार, संस्कृति र परम्पराको संरक्षण गर्दै बौद्ध धर्मलाई जीवन्त राख्ने उद्देश्यका साथ गुरुङ बुद्धिज्म परिषद नेपालको स्थापना गर्न लागि हो। शुक्रबार काठमाडौँको अनामनगर स्थित तमु बौद्ध सेवा समिति नेपालको कार्यालयमा आयोजित कार्यक्रममा यस बारेमा जानकारी दिएको हो। गुरुङ समुदायमा परापूर्वकालदेखि चलिआएको मौलिक पक्ष र बौद्ध धर्म गुरुहरूले गर्ने अभ्यास पद्धतिको समायोजन गर्ने अभियन्ता ध्रुव गुरुङले बताउनुभयो।
गुरुङहरूले अभ्यास गर्ने बुद्ध सँगसँगै गुरुङको संस्कार संस्कृति पनि समायोजन गरेर सँगसँगै अगाडि बढाउने। यो परापूर्वकालदेखि हाम्रो धर्मगुरु लामा गुरुहरूले अभ्यास गर्ने यो चाहिँ लामा बौद्ध धर्म, विशेष गरिकन यो कर्मकाण्ड, मृत्यु संस्कारमा कर्मकाण्ड गर्ने कार्य गरिकन जोगाइराखेको बुद्ध धर्मलाई नै हामीले अहिले गुरुङ बुद्धिज्म भनेको हौँ। यो गुरुङ बुद्धिज्म भनेको के हो त भने अब यो गुरुङ लामा गुरुहरूले गर्ने आफ्नो काम, आफ्नो शास्त्र पढ्ने छँदैछ, त्यो शास्त्रको सँगसँगै चाहिँ नि गुरुङको पहिचान जोगाउनलाई गुरुङको संस्कार संस्कृति पनि सँगसँगै समायोजन गरेर अगाडि बढाउने।
संस्थाको स्थापनापछि बौद्ध धर्म, परम्परा, मौलिक संस्कार र संस्कृतिको संरक्षण गर्दै भगवान बुद्धको उपदेशको अनुसरण गर्दै बौद्ध धर्म दर्शनको प्रचार प्रसारमा सहजता आउने विश्वास व्यक्त गर्नुभयो। यसबाट गुरुङ समुदायमा हुँदै आएका संस्कारजन्य क्रियाकलापहरूको अनुसरण र पालनामा थप सहजता आउने बताइएको छ। नशामुक्त नेपाल बनाउन भगवती मानव कल्याण संगठन काठमाडौँले शुक्रबार उपत्यका स्तरीय नशामुक्ति जनजागरण पदयात्रा सम्पन्न गरेको छ। नशामुक्ति अभियान पदयात्रामा सयौं व्यक्तिहरूले 10 किलोमिटरको पदयात्रा गरेका थिए। ललितपुरको मंगल बजार पाटन दरबार स्क्वायर क्षेत्र स्थित कृष्ण मन्दिर प्राङ्गणबाट सुरु भएको पदयात्रा लगनखेल, पाटन हस्पिटल, पुलचोक हुँदै पुनः पाटन दरबार पुगेर समापन भएको थियो। पदयात्राका क्रममा नशामुक्त नेपाल बनाउने अभियानका लागि 10,000 व्यक्तिको हस्ताक्षर संकलन समेत गरिएको छ। संगठनले एक वृक्ष राष्ट्रको नाममा भन्ने मूल नारासहित 2081 श्रावणदेखि देशव्यापी 1 करोड वृक्षारोपण अभियान सञ्चालन गरेको छ। संगठनले शक्ति चेतना जनजागरण शिविर, योग, ध्यान, प्राणायाम सहित मन्त्र जप लगायत अष्टाङ्ग योग र नवधा भक्ति मार्फत हजारौं व्यक्तिहरूलाई नशामुक्त गरिसकेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनद्वारा फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू। व्यापारिक गतिविधिमा संलग्न व्यक्तिहरूका लागि सहजीकरणको लागि यस्तो सुविधा दिएको भनाई।
र Lalit Smriti ANFA under 18 youth league अन्तर्गत त्रिभुवन आर्मी क्लब हारबाट जोगियो, एपीएफ क्लबसँग 2-2 गोलको बराबरी। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। Lalit Smriti ANFA under 18 youth league अन्तर्गत त्रिभुवन आर्मी क्लब हारबाट जोगिएको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा आर्मीले नेपाल एपीएफ फुटबल क्लबसँग 2-2 को बराबरीमा खेलेको हो। योसँगै 11 खेलमा 17 अङ्क जोडेको एपीएफ छैटौं स्थानमा यथावत रहेको छ। आर्मी समान खेलबाट 9 अङ्कका साथ दशौं स्थानमा छ। आर्मीका रुस्तम थापा मगर र अनुभव पुरी गोल गरेका थिए। एपीएफका सञ्जय योन्जन र सुनिल थिङले गोल फर्काएका हुन्। खेलको पाँचौं मिनेटमा रुस्तमको गोल मार्फत आर्मीले सुरुवाती अग्रता लियो, तर 14औं मिनेटमा सञ्जयले एपीएफलाई खेलमा फर्काएका हुन्। 31औं मिनेटमा सुनिलले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाएका हुन्। 65औं मिनेटमा अनुभवले गोल गर्दै आर्मीलाई 2-2 अवस्थामा फर्काएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने प्रधानमन्त्री ओलीको भनाई, देश जनता विकास र सुशासनका पक्षमा दृढ रहेको दावी। नेपालले पाएको सार्वभौम क्रेडिट रेटिङले सबैमा उत्साह जागेको अर्थमन्त्री पौडेलको भनाई, नेपालमा लगानीको वातावरण सहज रहेको पुष्टि भएको जिकिर। मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूद्वारा काठमाडौँमा प्रदर्शन, सबै प्रकारका वित्तीय समस्या समाधान गर्दै शासकीय अधिनायकवादको अन्त्य गर्न माग। चीनद्वारा फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसामुक्त नीति लागू, व्यापारिक गतिविधिमा संलग्न व्यक्तिहरूका लागि सहजीकरणको लागि यस्तो सुविधा दिएको भनाई। र ललित स्मृति एन्फा अन्डर 18 युथ लिग अन्तर्गत त्रिभुवन आर्मी क्लब हारबाट जोगियो, एपीएफ क्लबसँग 2-2 गोलको बराबरी। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।